ल हेर्नु त guys view, oh my God. ल हेर्नु अर्को भ्यू हेर्नु, पागल हिमाल, आम्मामा यो नभएको हिमाल हेर्नु त। ओहो यहीँबाट मुटु जिरिङ जिरिङ गर्न लागिसक्यो गाइस। मा हेर न दोस्त यार, मा है
अब चाहिँ खिचौँ यार, त्यहाँबाट राम्रो देखेको थिएन कि यहाँबाट बवाल।
यहाँबाट त ए त्यो सुक्खा आमामा पुरै रौँ ठाडो गुजबम्स आएर हेर्न। सो गाइस सर जाँदै थियौँ, क्यामेराबाट त त्यति देख्नु भएन होला होइन, आँखाले जुम गरेर हेर्नु लागि यो क्वालिटीको र यो डाँडा यस्तो मिलेको डाँडा अहिलेसम्म हजुरले देख्नु नै भन्नु यस्तो छ। ल हेर्नु गाइस, ड्यान ट्यान, वाउ गाइस हेर्नु त ड्यान ट्यान, ए भा हेर्नु त सेतो डाँडा, मुटु रुन लागिसक्यो मेरो, मुटु फुस्किन लागिसक्यो हेरेर। सो यो पहाड त्यो कालो भएको चाहिँ हिउँले खाएर हो कि, त्यो त हिमालय हो भनौँ, अलि जाडो महिना नभएर जस्तो नभएको गाइस। पुरै यो त पुरै बवाल देख्छ, हिउँले खाइसक्यो त। त्यो भएको कारणले चाहिँ यहाँ तल चिया खाने ठाउँ रहेछ गरे, let's see चिया खाने ठाउँबाट फेरि कता मुखी फर्किनु पर्ने हो। हिमालय हिमालको बिचबाट जाँदैछौँ हामी चाहिँ दामी तरिकाले। ओ my God, लाइफको डेन्जर एक्सपिरियन्स भयो यार गाइस यार। हामी अहिले अर्को तलको बाटो सजिलो बाटो खोजेर आयो भए चाहिँ हामी यहाँ यस्तो रमाइलो चाहिँ हुन्थेन कि, हामी अप्ठ्यारो बाटो खोजेको कारणले चाहिँ यस्तो रमाइलो हुन्न। र पहिला जस्तै त्यो खोलाको किनारै किनारै सल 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 बगेको त के राम्रो भयो र। यहाँ चाहिँ अर्को एउटा खोला क्रसिङ गर्नुपर्ने रहेछ गाइस, यत्रो ठुलो खोला छ गरे, यही खोला क्रसिङ गरेर जाने होला जस्तो लाग्यो मलाई सायदै। तर बाइकको लागि त ब्रिज छ जस्तो छ न त। बा नमस्कार, के छ भाइ, के छ बहिनी हो कि दिदी हो? ओहो ग्याङ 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 ग्याङ।
फेरि यस्तो मुखी हान्नु है दाइ, फेरि अब यस्तो यस्तो मुखी हान्नु भयो, अब यस्तो मुखी हान्नु त।
दिदीले अब त नसिकाइछ है त। ल गाइस अब चाहिँ गाउँमा आएर हल्का एक्सर्साइज, यो भिर हेरेर अब चाहिँ म दाउरा चिरिरहेछु, कति चोटमा फुटालौँला, मलाई दाउरा चिर्न आउँछ कि आउँदैन गाइस? त्यसलाई भन्छ गाउँले स्टाइल।
जुत्ताले फुटालेर सग्या सक्यो।
ल गाइस खराब अहिले गाउँले पावर देखाउँदैछ, अब देखा केटो ठोक, दुई सटमा फुटाल। हामी चाहिँ टेन्टभित्र छौँ टक्क लाएर, यहाँ सानो भाइ छन् बसेका छन्, निधार चाहिँ ठुलो लिएर जन्मेछन् र राम्रो भाग्यमानी रहेछन्, टन्न पैसा कमाउनु भयो। हामी चाहिँ यस्तो टेन्ट हालेर बसेको हुन्छ दामी तरिकाले। बाहिरतिर हेर्न सक्नुहुन्छ गाइजहरू चाहिँ यहाँ बस्नुभएको छ, मामा भान्जा बसेका छन् यहाँ फेरि आनन्दले। ल गाइज हेर्नु त, अब यही भिरै भिर जानुपर्ने रहेछ, यो भिर चाहिँ नेक्स्ट लेभल छ यार गाइज यार। सो अनि त्यही नै हो, भ्यूहरू हेर्नुभयो, हामीले चाहिँ दोस्तलाई कुरिरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ दामी इन्ट्रेस्टिङ एप न्युज एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले चाहिँ लाइभ न्युज हुन्छ हेर्न सक्नुहुन्छ, फुटबल, क्रिकेट, भलिबल होइन, हकीहरूको लाइभ न्युज हेर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, तपाईँले त्यहाँ इन्जोय गर्न सक्नुहुन्छ र गुगलमा गएर एमइएल सर्च गरेर चाहिँ मेरो कमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले हेर्नु होला, do check it out. So त्यही नै हो। अनि गाइज अर्को कुरा भनेको चाहिँ पागल बनाउने भिर हेर्न सक्नुहुन्छ, खोला तल कस्तो क्लिन पानी बगिरह यार। रुम्की हसम बनायो यो, हेर्नु त कस्तो राम्रो रुम्की हसम जस्तै बनाउने सर। ए छेउमा फेरि खोला छ फेरि, दामी ब्यालेन्स भयो केटा ब्यालेन्स। अब यहाँबाट ब्यालेन्स हुन्न है कुनै। ल हेर्नु त गाइस भिर, बाटो यस्तो छ, इजी हाम्रो लागि, डट भएर डट टार हालेर। मैले सबैलाई इजी छ भन्नु खोजेको होइन है, फेरि बारम्बार भनिरहेको छु, मेरो कारणले चाहिँ कोही मेरो विश्वास गरेर चाहिँ नआउनु, इजी छ भनेर एक्लै एक्लै ग्रुपमा आयो भने त ढकेलेर लखेटेर लान चाहिँ सकिन्छ, यस्तो टेन्सन गर्नु कुरो छैन होइन। जुन बाइक ल्याउनु, स्कुटर ल्याउन सकिन्छ, तर आफूलाई कम्फर्टेबल अनकम्फर्टेबल भन्ने मात्रै विचार गर्नुहोस्। मैले बारम्बार भनिरहेको छु, म एकचोटि खाजा खान बसेको थिएँ मनाङ जाने बेला, त्यो एमआरपी भन्नेले बाइक लिएर इजी इजी भनेर आएको रे, हामी लिएर आएको के को इजी, त्यसलाई पो इजी रहेछ, हामीलाई त यस्तो परान्जा जस्तो हुँदो रहेछ भन्नुभएको थियो अरे कि। त्यो भएर चाहिँ म अब इजी भन्दिनँ, भास देखाउँछु। अनि अर्को के हुन्छ भनेपछि इन्डियनहरूले खतरा खतरा रोड देखाउँछन् नि, त्यो चाहिँ के हो भनेपछि चाहिँ होइन गाइज, उनीहरूले चाहिँ बिस्तारो चलाउँछन् कि यस्तो बाटोमा, ल यस्तोमा यस्तो बाटोमा बिस्तारो चलाएपछि खतरा डराउनु देखेन र ल। हामीले यस्तो बाटोमा हेर बटारिन्छ फेरि, त्यसरी कन्ट्रोलिङ हुन्छ हामीसँग, कन्ट्रोलिङ भन्ने चिज। अब यस्तो बाटोमा ल बिस्तारो हिँड्नु कस्तो हुन्छ, वा हेर्नु त फाँट माका डक्स स्वर्ग कहाँ भनेको त यहाँ पो रहेछ। यसरी चलाइसिरहनु दिन्छ, डर लाग्देखिन्न त नि। पानीबाट नहाल, जुत्ता रुच्छ, धेरै देखायो एक्सनहरू पानीबाट हालेर। पागल फाँट छ गाइस, पागल। आमामा यस्तो ठाउँमा होइन याक धन्न धन्न याकको अनुहार पऱ्यो याक गाई। हामी चाहिँ बगर बगर हिँड्दैछौँ, कस्तो बवालेर बाटो पिच हुने अनि झन् कति मान्छे आउँथ्यो होला है। अघिदेखि हामी लो लो एल्टिट्युडमा थियौँ, अब फेरि हाई एल्टिट्युडमा पुग्न आयौँ। त्यहाँनिर खोला रहेछ, त्यहाँ मान्छेहरू अड्किएन हाम्रो साथीहरू, त्यही कुरेर बसेका होला। हेर्नु त घोडा, आमामामा घोडा घोडा, यस्तो यो भ्यू त कमैले देख्नुभयो होला यार नेपालीले यार। आमामामा यहाँनिर चाहिँ अर्को खोला फेरि, माका डक्स खोला। अब यत्रो दुःख गरेर खोलामा हालेको भिडियो त बनाउनै पर्यो। आमामा गहिरो गहिरो रमाइलो, ए यो रमाइलो भने गाइस आउने जाने यस्तो त होइन होइन, जुत्ता गार्न लाग्यो यस्तो गरेर एङ्गल एङ्गलमा एकचोटि चेक टाइम हुन्छ, एकचोटि नर्मल टाइम हुन्छ। अड्केर बसेँ भने तिनीहरू फेरि अर्को ठाउँमा। मैले त खुट्टा भिजाइदिएँ, त्यति चिसो छैन पो यो टाइम, किन हो कुनि, त्यति चिसो महसुस मलाई भएन गाइस। बटारे बटारे ल त्यहाँ गइरहेछ क्या, ल अड्किएर बटारे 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 ढकेल्यो अब। ल लामो मै खसेँ धन्य। बटारो दोस्त बटारो झरेर बटारे बटारे ल बटारे बटारे। अझै गाइजहरू त्यहाँ अड्के अड्के भयो कि माथि गएर गएन नि त। म फेरि गएँ यहाँनिर डेन्जर गहिरो के आछु चिसो हुन्ला बल्ल खुट्टो। हामी फेरि उकालो चढ्न आँटिसक्यो। बाटो चाहिँ यो बाटो पनि रहेछ, तर म क्लिन बाटो हाल्छु, थाकेँ म, अक्सिजन लेभल नि कम हुन लागिसक्यो मेरो जिन्दगीको गोरेटोमा। माथि गएर चाहिँ वाइल्ड चिसो हुन्छ जस्तो फिल भइरहेको छ, तर त्यति चिसो नि हुन्छ जस्तो लागेन। किन भन्नु पर्दैन, अहिले जाडो महिना होइन नि त, हामीले स्वार्र यसरी चलाइन्छ है, यसरी चलाइन्छ होइन, भइहाल्यो कस्तो चलाउनु थाहा। ओ my God, इतनी बड़ी रक है इधर, इधर ऐसा है, देख सकते हैं गाइस, रास्ते पर गड्ढा ही गड्ढा है। म्याट नेपालीलाई फेरि यस्तो हो नि, फेरि यस्तो नेपालीको एक्सन फेरि बुझ्नु भने गाइस। अब ल हेर्नु, हल्का म डिफिकल्टली बनाउँछु, सजिलो नै बनाउँछु है। यस्तो बाटोमा ड्याडम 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 हाल्यो होइन, ऊ हामीलाई कुरेर बसेको नि त्यहाँ। यहाँ चाहिँ एकदम हार्ड होला जस्तो छ यार। ओ my God, बाटै ध्वस्त रहेछ यहाँ चाहिँ हेर्दाखेरि। भैयाले चाहिँ यहाँ ओ my God, देख सकते हैं गाइस, रास्ता इतना बहुत खराब है कि रास्ते पर नदिया बग रहा है, उधर खराब भाइहरूले कुर रहा है। यस्तो इतना बडा गड्ढा है। मा नेपालीको पारा फेरि उठेर फेरि चुई चुई उडाउडे, त्यसरी झ्याक झुरु पारे, चुई चुई उडाउडे, ढाडाक ढिरी पारे। यहाँ चाहिँ हल्का गहिरो रहेछ होइन, हालिन्छ हामी नेपालीले। थाके गाइस, थाक्न चाहिँ थाक्छ है फेरि। ल गाइस दामी, दोस्तलाई चाहिँ कुर्नुपर्छ, यहाँ अड्क्यो कि। थाक्यो यो होन्डा होइन। दोस्तलाई चाहिँ त्यहाँ गाह्रो भइरहेको छ गाइस, म जान सक्दिनँ। बिस्तारै बिस्तारै पछाडि गाडी आउनेछ, गाडी ब्लक भइहाल्छ, उनीहरूले हेल्प गरिहाल्छन् गाइस। सो बाटो चाहिँ यस्तो थियो, मैले हाम्रो बाइक त इजिली आइहाल्यो, मैले चाहिँ बाइक यहाँ राखेको छु दामी तरिकाले। र त्यही यार, एकछिन राइड एकछिन बोल्ने एकछिन राइड, त्यो भनेको मजा चाहिँ कुरै छुट्टै रहेछ गाइस। सो दामी, सबैजना नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजसम्मको लाइफ टाइम एक्सपिरियन्स पाएँ, जुन कि मैले यो यस्तो रमाइलो एक दिन मात्रै गर्न सकिन्थ्यो कि, यो बाटो आयो भने 10 दिनको 10 दिन यस्तो रमाइलो गर्न सकिन्छ, एडभेन्चरको फाइदा लुट्न सकिँदो रहेछ। अनि टक्क लाएर पछाडिको भ्यू हेर्नु न, आमा पागल छैन त गाइजहरू। ओ my God, दोस्तले चाहिँ हो बा, यिनीसँग स्किल्स छ, स्किल्स म्याटर गर्छ नि यो। ल हेर, त्यो अघिको बाटोमा भैयाहरूले गर्छ नि, ओ इतना बडा गड्ढा है, इतना है, ये क्या है रास्ता बोलकर आता है भने जस्तै दोस्तले चाहिँ यहाँबाट आउँदैछन् दामी। यो हामी चाहिँ अब फेरि त्यो माथिको डाँडामा जानुपर्ने हुन्छ। टक्क लाएर हेर्न सक्नुहुन्छ फुल भ्यू, वाइल्ड दामी छ। अरू दुईवटा गाडी नै आइरहेको छ है, दामी दामी छैन त गाइज, लाइफ टाइम एक्सपिरियन्स यार। आमामा यस्तो एक्सपिरियन्स त मैले लाइफमा पाएको थिएन होला। दोस्त त्यहाँ हेर्नु त्यहाँ थाकेर पुम्टै परेर बसेछन्, घोप्टो परेर सुतेर बसेछन् बिचरा। गाह्रो त गाह्रो हुन्छ नि, तर दोस्तको स्किललाई मान्नै पर्छ यार। ल हेर्नु त गाडीहरू आएको, त्यसरी खुट्टुङ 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 हुन्छ, गाडी पनि तिनचोटि घुम्दै हिँड्दै गर्छ। दोस्त फेलै पऱ्यो यार, बाइक त यहाँ उत्तानो पार्यो यार, त्यस्तो माया गर्नुपर्छ क्या बाइकलाई, यहाँसम्म आयो ठिक छ, ठग्न र ठगायो, मैले बुझ्छु दोस्तको पर्म, तर तिम्रो राइडिङ स्किललाई। ल गाइस, हाम्रो इन्डियन साथीहरू आइसकेका छन्, बाइक यहाँ पार्किङ गरेका छन्, यिनीहरू जाँदैछन्, फेरि अर्को उस पार गर्नुपर्ने छ हामीले चाहिँ। थाकियो। ल गाइस, माइक पनि चेन्ज गरेँ, दोस्त पनि थकित अवस्थामा छन्, साथीहरूले हामीलाई छोडेर गइसकेको अवस्था छ र हामी चाहिँ अगाडि जानुपर्ने हुन्छ। So let's move ahead guys. ल गाइस देखो गाइस, आप लोग देख सकते हैं इधर इतना बड़ा गड्ढा है इधर रास्ते पर। त्योभन्दा बढी बोल्न त आउन्न मलाई हिन्दी होइन। ऐसा ऐसा रोड है, इतना एडवेंचर तो मैंने लाइफ में कभी भी नहीं किया था। ऐसा ये रिवर क्रॉसिंग भी होता है इधर, ऐसा ऐसा पानी भी बहुत ठंडा है होइन, हेर्न सक्नुहुन्छ यस्तो यस्तो हुन्छ। अब नेपालीको पारा हेर्नु, ल हिँडमा टोक्ने कुदाई मारी डाम्न, कुदाई डाम्न, कुदाई कुदाई कुदाई। दोस्तलाई कुर्न जानुपर्छ, यहाँबाट त समय होला नि भन्यो। हामी त हिमालय हिमालबाट काटेर गयौँ त्यहाँ गाइजर, डट टारमा हालेर त परान फुस्किसक्नु रहेछ ऊ बेलै। सो गाइस घाम पनि डुब्न आँटिसक्यो, कति बज्यो, 5 बज्न लागिसक्यो। पहाडमा चाहिँ घाम ढिलो डुब्छ तर चाँडो अँध्यारो हुन्छ, किन भन्नुपर्दा चाहिँ झ्याप्पै अँध्यारो भइन्छ पहाडतिर। त्यो भएको कारणले लाइट त छ, साथीले हामीलाई क्रकुरी किन्न छोडेर गइसक्यो गाइस। दोस्तलाई एकदम गाह्रो भएको छ उसको बाइकले गर्दाखेरि कुदाउनको लागि। राम्रो है गाइस, यस्तो यस्तो बाटो रोड, अनि बाटो पनि छोडिदिन्नन् गाइजहरूले। वा त्यहाँ तलबाट कस्तो बवाल देख्दो रहेछ, हामी त्यहाँ फसेको थियौँ अघि। ल दामी, लङ टर्न, मैले सर्ट टर्न। ओ माका, यो ठाउँमा त डेन्जर ठुलो ताल रहेछ त्यहाँ, कहाँबाट पानी हौ डाम्ना, कस्तो बवाल भ्यू यार।
There's gonna be a day when we can do it all again. I have been thinking about everything.
लो गाइस दामी, यो कति एल्टिट्युडमा छ यो? मेरोमा 5300 देखाएको अरे, 4300। अब म आफै जानु, अब रङ देखाएन न राइट देखाएन मतलब भएन। हाम्रो बाइकहरू चाहिँ यहाँ टक्क छ, हेर्नु त आम्मामा निलो आकाश, रोड चाहिँ टफ एरिया, आफ्नो मालिकलाई नभेटाएर यो मुड अफ भइरहेको। टेन्सन नली, टेन्सन नली, तेरो मालिक भोलि आउँछन् कि बेलुका आउँछन्। यस्तो भ्यू हेर्न त एमआरपीको भ्लगमा मात्रै हेर्नुपर्छ होइन त गाइस? कि के हो र? दुईटा बुलेट छ।
Ready to lose our minds.
ल हेर्नु यो ताल, यहाँबाट यस्तो बल देख्दो रहेछ यार। आम्मामा, दुईजना भागे थाकेर यहाँबाट यस्तो बल चढाइरहेको छ। ल गाइस, यो यति एल्टिट्युडमा आएको छौँ कि चिसो लाग्यो मारि डाम्ना भयो। ताल हेर्दै ज्याकेट लाउनुको मजा पनि छुट्टै छ नि होइन गाइस? अब बनाउँछ यसले मलाई तातो, जिन्दगीमा नदिएको तातो यसले मलाई बनाउँछ। अहिले पाइएको थिएन होला आम्मा त्यो बाटो यार, जाने कसरी यो सम्झिँदै मलाई कहाली लाग्दो भइसकेको जस्तो छ। सम्झिनै चाहन्न जाने बाटो चाहिँ मैले है त गाइस। बाटो होला जस्तो छ त अहिले। अनि यसको बन्द गरिदिउँ। दाइ च्याटेको ज्याकेट लाउनु भएको भन्नुहुन्थ्यो नि, यो च्याटेको होइन, यो भेन्टिलेटर हो। हामीलाई राइड गर्ने बेला, ट्रेकिङ गर्ने बेला सजिलो होस् भनेर भगवान्ले बनाइदियो, ए भगवान्ले कम्पनीले बनाइदिएको। भित्रको हिट भित्रै बस्छ, बाहिरको हिट बाहिरै बस्छ। वाह, thank you. यति दुःख गरेको शिव भगवान्लाई हेर्नु हो गाइस होइन। हाम्रो हिन्दूमा त मान्छन्, हाम्रो साथीहरू सबैजना मुस्लिम हुनुहुन्छ, तर त्यही पनि उहाँहरू हाम्रो नेपाल त लास्ट लकी हो कि अरू देशमा धर्मको कारणले लड्छन्, हामी त मुस्लिम, हिन्दू, इसाई, सिख सबै मिलेर बस्छौँ, खुसी लाग्छ। म निमाज नि पढिदिन्छु गाइस, म मन्दिरमा गएर नि उ त्यो गरिदिन्छु गाइस, मलाई टेन्सन छैन, मलाई केहीको मतलब छैन। किन भन्नु न, म भनेको स्वतन्त्र व्यक्ति हो अरे। अझ सबलाई रेस्पेक्ट गर्नुपर्छ है गाइस, सानो जात ठुलो जात भन्ने यो संसारमा हुँदैन। काटे सबैको रगत आउँछ, सिर्फ फलो गर्ने चिज मात्रै फरक हो। कसैले म यो फलो गर्ने चिज कसैले म कसरी कम्पेयर गर्छु भने, कसैले डट बाइक मन पराउँछन्, कसैले क्रुजर बाइक मन पराउँछन्, कसैले स्पोर्ट्स बाइक मन पराउँछन्, त्यस्तोमा लिन्छु कि मैले चाहिँ। सो त्यही हो गाइस, thank you. बेला बेला त दामी कुरा ढाप्छु नि मैले होइन, पछाडिको भ्यू हेरेर कुरा गर्नुको आनन्दै छुट्टै छ। ल हेर्नु गाइस, 4500 4600 एल्टिट्युडमा यो ढुङ्गाको कलर यस्तो ड्रास्टिक छ कि कुरै छोडिदिने यार। हेर्नु त ढुङ्गाहरू, पहिला पहिला यो ढुङ्गा कसरी भयो त गाइस थाहा छ तपाईँलाई? ब्याट्री सकिन लागिसक्यो, यहीँ खुल्ला छ, त्यही अब हामी कहाँ छिर्छौँ भनेर कुरो छोडिदिनु। ल सर, अब हामी छिर्यो कुहिरोभित्र, अँध्यारो पनि हुँदैछ, दोस्तलाई कुरेर जानुपर्छ, अलि अप्ठ्यारो बाटोमा कुर्छु। My God, आँखा त देखिन्छ, त्यो टाढामा त नदेखिएको हो खासमा, देख्न चाहिँ देखिन्छ। यहाँ चाहिँ स्नो लियोपार्डहरू सबै आउन सक्ने चान्स हुन्छ। ल गाइस, हामी त हिमालकै जरामा आइयो यार, त्यहाँ हेर्नु त त्यहाँ त्यस्तो छ। हेर्ने झर्ना त होइन, हामी त नेपाली हो। स्वर्ग हेर्ने स्वर्ग देखेन त माया ल हेर्नुपर्छ। वा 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 वा, यो हामी त अहिले हिमालकै फेदमा छौँ दोस्त। यहाँ त कतिको हामी एल्टिट्युडमा छौँ, तिम्रो फोनमा देखाउँछ, मेरोमा चाहिँ 4300 देखाएको छ, यो घडीमा ह्याङ भएछ।
43 होइन, कहाँ 43, यहीँ तलै थियो।
अँ यो अलि लोड हुन बाँकी छ, मेरोमा ब्याट्री सकेन नि त।
4700।
ओ my God, 4744 मिटरमा हामी छौँ गाइस, लगभग 5000। म बाइक लगेर यी भुइँमै माथि गइदिएँ भने त 5000, तर म थाकेको, यस्तो थाकेको म सक्दिनँ दोस्त लानु म 5000। गाइस यस्तो बवाल ठाउँमा आएको छौँ। ल वाइल्ड भ्यू आयो। तिमी हो कि डिरेक्टर, मलाई जे भन्छ त्यही गर्छु म। फेरि खोलेका के बा, हामी चाहिँ टिलिचोको हाइटमै छौँ जस्तो लागेर हेर्नु त्यही छ हिमाल। ओ my God, यस्तो बाटो बाइक चलाउनु त म हामी त लास्ट भाग्यमानी हो गाइस यार। हेत, अब चल्छ यो कति आउने हुन् अब, तर दुःख चाहिँ लामो चाहिँ लास्ट लामो हो क्या आमामा। झ्याउलाउने 70 किलोमिटर हान्न दिनभरि लाग्छ क्या। उस्तो यहाँ उस्तो भएर तलबाट हामी आयौँ भने पनि 500-600 किलोमिटर यार, 5-6 दिन लाग्छ कि आमा छोरो। यस्तो झ्याउलाउने बाटो पुरै यहाँ सिमीकोटसम्म पिच भयो भने त एकदम सजिलो हुन्थ्यो अरे। अब पिच छैन, अब के गर्नु, अब पिच नभएपछि वान टाइम इन्भेस्टमेन्ट भन्ने हो यही हो। अब एकचोटि आइयो अब पुग्यो। अब बुढेसकालमा आउने यस्तो हेलिकप्टरमा पैसा लोत कमाएर अब आफै पाइलट पढ्नु पऱ्यो। पाइलटको कोर्स गर्ने भनेको म युएसमा पढ्नु पर्ला भनेको अरे माटो नि टाइमिङै मिल्दैन कि, बिजी मान्छे आफू, गाह्रो छ फेरि आफूलाई। कैलाश मानसरोवर देखे जस्तो लाग्यो, जिरिङ्ग भएको कि बादल देखेर त यार। त्यो बादल हो कि के हो, बादलै होला सायद। बाटो बहुत रस्ता गन्डा अरे भाइ। सो यो हेर्न हिमाल यतिको हाई एल्टिट्युडको बाटो चाहिँ गाइज इन्डियामा पनि छैन क्या। होला एउटा ठाउँ सर्टेन ठाउँ हाई एल्टिट्युडमा होला, तर हाई एल्टिट्युडमै भक्को भई भक्को भई हाई एल्टिट्युडमै चलाउन लगभग 4000 5000 4000 5000को मिटरमा 4500 5000 4500 5000को उसमा चलाउने भनेको त हाम्रो नेपालमा बाइक कहीँ छैन जस्तो लाग्छ यार मलाई त। यति लामो बाटो फेरि होला कोही कोही ठाउँ होला होइन, यति लामो बाटो कहीँ छैन। यो बाटो पिच भयो भने आमा छोरो हाम्रो नेपाल कहाँदेखि कहाँ पुग्छ कुरै छोडिदिनु गाइस। आमामामामा अझ चाइनाको बोर्डर खोलिदिनु पर्ने यताबाट। आमामा सक्यो गाइस नेपाल विकास गर्न। बालेन दाई यो बाटोलाई याद गर्नुहोस् है बालेन दाई, तपाईँ प्रधानमन्त्री हुनुभयो भनेपछि हुम्लाको बाटोलाई याद गरेर यताको नाका खोलिदिनु भयो भने हाम्रो नेपाल कहाँदेखि कहाँ पुग्छ जस्तो लाग्छ। यति टुरिस्ट भित्राउन सकिन्छ नि होइन, यति टुरिस्ट भित्राउन सकिन्छ कि एमआरबीले भनेछ भाइ गाइज। अनि अर्को कुरा यस्तो बाइकहरू त आउँदो रहेछ भनेपछि हामीले डर त इजी नै आउनु भयो होइन, तर अलिकति सहज रूपमा गाडीहरूलाई आउनुको लागि चाहिँ पिच रोड भयो भने त हेर्नु त यहीँ छ हिमाल। ल यो वाइड एङ्गल भएर टाढा देखेको आमा छोरो एकचोटि उडेर गयो, एक टाँ हान्यो नि त्यही खोला के त्यही हिमालयमा पुग्दिनु जस्तो भयो। बालेन दाइ यो रोडलाई चाहिँ याद गर्नु पऱ्यो है, बबाल हुन्छ यार। यतिको हाई एल्टिट्युडमा यति लामो समयसम्म मैले लाइफमा कुदाएको थिएन गाइस, सही हो। मैले मेरो गाउँबाट देख्दाखेरिको हिमालहरू छ नि, त्यो हिमालमाको मुनि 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 कुद्न पाएँ भन्ने मैले बच्चैबाट सोच्थेँ कि मुनि मुनि बाटो भए नि हुन्थ्यो नि भने, त्यो ड्रिम चाहिँ आज आएर पुरा भइसकेको छ। त त्यही छ क्या हिमाल, यहीँ छ हिमाल गाइस, यो पुरै हिमाल हो गाइस। अनि अब बल्ल हामी चाहिँ ऊ त्यो डाँडामा देख्दैछौँ, अप्पर मुस्ताङको जस्तो क्रिएटर देख्दैछौँ त्यो सम्म सम्म। यो चाहिँ ढुङ्गै ढुङ्गाको अहिले झ्याउ भयो, यो पिच बनाउनु पर्छ है गाइस। ए भगवान् म कहाँ छु, हेर्नुहोस् न, हेर्नुहोस् न हजुर, पागल भएँ म। हेर्नु गाइस खोलाको फाँट, ओ my God, रात पर्न लागिसक्यो गाइस। कति बज्यो, 6 बजिसक्यो। अब यो घाम जाँदा बित्तिकै धुलुक्क निभाइहाल्छ, अँध्यारो भइहाल्छ। दोस्त कहाँ पुग्यो फेरि, जबर मजा आएर आजको राइड यार, लाइफको डेन्जर बबल एक्सपिरियन्स गाइस।
त्यहाँ गाई दुने रे, सन्चै लजानु बाइक।
हँ के रे, अँ
त्यहाँ गाई दुने रे, त्यहाँ गाई दुने रे, तपाईँको बाइक सन्चै लजानु।
यहीँ बस्ने, यहीँ बस्ने हो र। ल खरायो भाइ अगाडि आइपुगेको रहेछ, सन्न गाई दुधे छन् त्यहाँ बिस्तारै रहेछ अरे। टक्क लाएर बाइकहरू चाहिँ यति पार्किङ। ए हे बस्ने रे दोस्त, अझ 2 घन्टा हुन्छ रे लिमी यार आम्मामा। हाम्रो घर यहाँ रहेछ अब। ल हेर्नु गाइस, ओहो बाजेहरूले घर बनाइदिनु लाउनु भएको दामी तरिकाले। यहाँ तातो नि हुन्छ, यहीँ गोबर छ हेर्नु, ओ छिर्नै गाह्रो हुने घर रहेछ र। ल हेर्नु यो गोबर, यही सल्काउने आज आगोमा, यो आगो बाल्ने गोबर अनि ताप्ने। जाडो बखत यस्तो बिउल्टे लगाइदियो नि त नि। आज खरायोले दाउरा खोज्छ यहाँ, दाउरा दिन्छ नि हामीलाई कि गोबर बाल्ने रे?
तर
ए दाउरा लिएर पुग्छ, खरायोले आज दाउरा चिर्छ, मा डेन्जर है खरायो।
रुकेछ।
ल ठिक छ, खुट्टा डेन्जर चिसो भयो यार,
अफ गऱ्यो अब त्यो ब्याट्री फेरि
मजा चाहिँ मजा आयो।
भोलि जाने हो अगाडि हेरौँ।
भोलि बस्ने कि जाने?
होइन अगाडि लिमी त अगाडि हो नि, यहाँ होइन नि।
ए भोलि नजाने, यहीँ बस्ने?
होइन अगाडि जाने कि ब्याक फर्किने भनेको अब के भनेको मैले
कहाँ फर्किने? को फर्किने?
खै यिनीहरू हेरौँ भोलिको मुड अनुसार।
फर्किने हो? तर यस्तो मुड ड्रास्टिक मुड त नबनाऊँ न यार,
त्यही त जाने मान्छेहरू गइ भइहाल्यो नि।
ड्रास्टिक मुड चेन्ज नबनाऊँ न यार। गोर्खालीको छोरो भएर यस्तो नहार्नु न यार।
गोर्खाली छोरा मुस्लिमको छोरा।
को को छोरो हो त? गोर्खाली मुस्लिम त नि, पृथ्वीनारायण शाहको मुस्लिमसँग राम्रो कनेक्सन छ, थाहै थाहैन? थाहा छ भनेपछि जाने कुरोको। बाटो त वाइल्ड यार, वाइल्ड मजा आयो। ल गाइज, हाम्रो गाइजरले चाहिँ चलाएर लिमीसम्म पुऱ्याउन सकेन चिसो भएको कारणले चाहिँ। आज ठिकै छ, आज नि टेन्ट हालेर बस्न पाइयो। यहाँ चाहिँ क्याम्पिङ गर्ने बाबाले हेल्प गर्नुहुन्छ, त्यहाँ चौरी दुधै हुनुहुन्छ, चौरीको दुध खानुपर्छ आज। बा ओ बा, चौरीको दुध दिनुहुन्छ हामीलाई, धन्यवाद धन्यवाद।
दिन्छु दिन्छु रे। ल यहाँ हाम्रो बा हुनुहुन्छ हरियो ज्याकेटमा, हाम्रो अर्को बा हुनुहुन्छ फेरि स्ट्यान्डर्ड यो उनको ज्याकेटमा। हामीलाई आज बाँस दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। ल दुध नि दिनु नि फेरि। ल ठिक छ। ल यहाँ हेर्नु यहाँ भ्यू, यहाँ चाहिँ सर हामीले खाल्टो छ अलि ठाउँ खाल्टो त सर यहाँ गाईहरू छन् टक्क लाएर माथि भ्यू हेर्नु। टाउको दुखी चाहिँ एल्टिट्युडले पानी लिएर पानी तताएर खानुपर्ने हुन्छ। अब एकदम चिसो भएको अवस्था छ। सो हाम्रो महानुभावहरूले धन्न हो मुडमा डिपेन्ड गर्छ अरे। कस्तो डिपेन्ड गर्छ मुडमा?
मुडमा हो,
डराउने
डराएको होइन, अब हुन्छ नि झ्याउ लागेको यति अब हेरौँ।
के हो त? झ्याउला जिउ दुख्यो के? यतिकै अब हेरौँ। ठोक गाउँको शैली देखाइदे हरायो, ज्याम जुम ज्याम सानो मसिनो मसिनो चिरै हरायो, खुट्टा हाल्ला नि फेरि।
माग्दा दिएन नि, म कुदायो टिबेट जाँदाखेरि फर्स्ट बाइट हुन आँट्यो क्या त हाम्रो।
अहिले
तपाईँलाई छोडेर कहाँ गइन्छ र त हामी?
मलाई छोडेर गए पनि हुन्छ, केही फरक पर्दैन।
तपाईँलाई छोडेर किन जाने दाइ भन्नु न?
त्यो नरिसाउनु न यार तपाईँ यार।
त रिसाइदिन्न त, रोइदिन्छ रोइदिन्छ।
रिसाएको कुरा होइन, रिसाउनु
हामी तपाईँ
बिहानैदेखि
नरुने मान्छे र
हाम्रो सँगै जाने सँगै गऱ्यौँ।
मुड अफ भएको छ है।
होइन। मलाई त्यो बिहान त्यो होटलमा त्यो खाना माग्दा दिएन नि।
ल हरायो भाइ ठोक गाउँको शैली हेर्न सक्नुहुन्छ गाइस तपाईँले। यो घडीलाई हल्का सर यसो गरिदिनु त दाइ, अलि बिस्तारै बिस्तारै ट्याक्कै। हामी चाहिँ म्याक्स भनेको 4776, लो भनेको 2500। अहिले चाहिँ हामी 4213 मिटरमा चाहिँ हामी बसिरहेको छौँ। आगो बालिदिनु भएको छ, धन्न हामीले गोठ पाइरहेको छौँ। मलाई एउटा एक्सपिरियन्स भयो होइन, म खै के हो, मैले अहिले त्यो युएस गएर अलिक चिसो खप्न सकेर हो कि के हो होइन, पहिला मलाई त्यस्तै हुन्थ्यो कि हजुरलाई त्यो हुन्छ नि तित्ताउने कि हातै फुट्ला जस्तो खुट्टै फुट्ला जस्तो, फक बाइट होला, फक कि के अरे फ्रस बाइट होला जस्तो हुन्थ्यो।
फर्स्ट
अहिले आज मैले पानीमा जानी जानी डुबाइदिएको कि केही भएन। अहिले भाइलाई दाईलाई चाहिँ त्यस्तो भएछ फेरि, अहिले लास्ट भएको थियो डेन्जरै।
म त भिजेन।
भिज्नु भएन हजुर?
मलाई मेन त्यो पसिना भएको लुगाले त्यो भयो क्या, भिजेर अनि घाउ।
ए ठिक छ ठिक छ। खरायो भाइ गाडीमा आनन्दै छ होइन?
हजुर गाडीमा आनन्द छ।
हाम्रो जिन्दगी त गाह्रो छ।
भोलिबाट हजुरसँग बाइक चलाउनु सिक्ने।
म भोलिबाट यस्तो बाटोमा बाइक चलाउन सिकिन उत्तानो पर्लास् गरे अनि
हजुर हुनुहुन्छ घर पछाडि।
पिच बाटोमा गएर सिक्ने पहिला, बुझिस्?
ल ल
गर्लफ्रेन्डहरूको फोन आएन, यहाँ टावरै छैन हेर देखिस्
टावरै छैन हजुरले सिम लैदिएर, हजुर भनेर अर्को टाइम सिम लैदिएर
सिम त अब के गर्ने नि, टावरै छैन।
टावर नभए नि यार फोन त गर्नुहुन्छ नि।
टावर नभएपछि कसरी फोन गर्छस् त नि ल हेर। समय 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 मेरो गिलास नि समय दे। ल टक्क लाएर आमाले चाहिँ चिया हालिदिनु लाउनु भएको छ, धन्यवाद आमा है, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो बत्ती निकाल्नु पर्ने क्या हो?
ल दामी।
धेरै धेरै धन्यवाद
ल केही भन्नु छ आज दिनभरिको?
हजुर।
आज दिनभरिको कुरा केही भन्नु छ?
आज यस्तो बाटो कच्चो बाटो आइयो गाई चाहिँ पनि आमा है तरे। म त गाडीमा सुतेको थिएँ आनन्द दाइहरू के गर्नु त, म त गाडी आनन्दले सुतेको थिएँ।
सुतिस निराइस बाठो रहेछ खरायो।
अँ निरा थिएँ गीत लाएर मजाले दाइहरूले गीत लाउनु भयो, मैले मोबाइलबाट गीत लाएँ, कानको एमा गीत राखेँ, एमा मोबाइल राखेँ, आनन्दले सुतेँ। 2 घन्टा गीत बज्यो।
हो र ल ल ल चिया थाप।
हजुर
खरा खतरा चिया, नुन चिया, नुन चिया हो। ल ल स्पेसल।
उसको एक्सप्रेसन हेरौँ न, उसको एक्सप्रेसन हेरौँ।
नुनचा कहिले खानुभयो हजुरले?
वा उल्टै सोध्छ त एक्सप्रेसन हेरौँ भनेको।
मैले खाएको म डोलपाटा त कति खाएँ कति खाएँ।
खा गाउँतिर कति खाइस् कति खाइस् होइन?
म त पटन बुर्बासँग गएर नि हामीले लु घोलामा पाती चिया, बुर्बाले यस्तैमा थर्मस हुन्थ्यो, जे खानु मन लाग्यो बुर्बाले माग्ने, बुर्बाले दिनुहुन्थ्यो।
अँ अँ अँ
खाना खाएपछि फेरि चिया खाने फेरि
अनि तेरो छम्मारको याद आयो कि आएन? छम्मारको याद आएन?
आएन उनीहरूलाई आएन, मलाई त आएन।
यस्तो उनीहरूलाई आयो होला। यस्तो डाँडा काँडा हेर्दाखेरि के थाहा तेरो छम्माहरू अरूसँग बोलेर बसिछन् कि? खरायो भर छैन होइन?
भर नै छैन नि।
के भयो बाल भयो नि भर नभए नि म होइन।
टक्कै चिया आएको छ गाइस, दामी तरिका।
केटीहरू फोन गरेको आउँछन्, नगरेर नगर्छन्, आफूले चुप लाएर बस्ने, आफूले फेसबुक टिकटक हेर्ने त्यही।
चिया खाँदैछौँ भट्टे चिया। मालिक आइसके राति राति बाइक बनाएर
खुसी भएको यो।
खुसी भएको। ल ठिक छ, ल ठिक छ, बाइक बनाएर आएछन् बरु। दामी दामी,
मान्छेले आँटेपछि गर्छ भने यही हो क्या।
बुलेट बुलेट कहाँ गयो त्यो उतातिर गयो।
ठिक छ। है बाटो
अन्धकार थियो,
कस्तो बाटै देखेन।
हेडलाइट नि थिएन, प्याप प्याप कि प्याप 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 कि प्याप प्याप पारे पारे गरे क्या।
ल ठिक छ, दामी यार। कति बज्यो गाइस अहिले? 7 बजेर 48 मिनटमा आइपुग्यो हामी अगाडि। बुलेट यहीँ जा, मालिक देखेर भाग्छस्। हराएको गर्लफ्रेन्डको फोन आयो कि आएन? उठाइदेऊ।
कसैको फोन आएन त।
कसैको पनि आएन हेर्नु त।
माटोक नि जो बाइक बनाउन आएको त्यसैको बाइक बिग्रेर हिँडेर आएको टोलीहरू।
हो र?
त्यो तल खोला थिएन, त्यो काठको पुल भएको, त्यहाँबाट हिँडेर आएको। माया लाग्यो।
भन नि
16,000 ल यता यार।
16,000। ल ल ठिकै छ। खरायो म पट्टाइदिइसकेर तेरो गर्लफ्रेन्डलाई के गर्नुहुन्छ सब उहाँ?
हजुर पर कसैको पनि फोन आएन अरे भयो।
हो आहारे तँलाई पनि नभनेको मान्छेमा त अहिले मलाई खुसीको भन्थ्यो अगाडि नै।
आएन अरे, मलाई थाहा छैन।